फिर्ता दिनु छ समयलाई एउटा हारेको जिन्दगी अनि कैयौँ प्रयास गर्दा पनि बीच बाटोमै टुटेका ती सपनाहरूलाई। जुन सम्बन्धमा रहनका लागि चाहना हुँदैन, त्यसै सम्बन्धबाट टाढा जानका लागि अनेकौँ बहानाहरू उत्पन्न हुने गर्छन्। कसरी देख्छौ त प्रिय तिमीले मेरो अनुहारको उदासीपन, जबकि तिमी मेरो सामु आइपुग्छौ, मेरो अनुहारमा खुसियाली छाउने गर्छ। बाटो सबैले देखाइदिन्छन्, कुन बाटोमा कसरी हिँड्ने त्यो जिम्मा आफ्नो हो, अरूलाई दोष दिएर मात्र कहीँ पुगिँदैन। बालुवामा पानी खनाउँदाको मूर्खता देख्नेलाई के थाहा निस्वार्थ माया भन्ने चिज पनि हुन्छ भनेर। सफलताको त्यो रफ्तार यस्तो बढाउनुहोस्, सफलताको रफ्तार यस्तो बढाउनुहोस् जीवनमा, ताकि दुश्मनले अघि बढोस् अनि दोस्ती पछाडि नसरोस्। साथी भनेको सिरानी जस्तै होस्, खुसी हुँदा पिट्न र पछार्न पाइने अनि दुखी हुँदा अङ्गालो हालेर रुन पाइने। सेवा सबैको गर्नुहोस् तर आशा कसैको नगर्नुहोस्, किनकि सेवाको सही मूल्य भगवानले दिन सक्छन्, मान्छेले होइन। जब घमण्डले सताउँछ नि त्यो बेला तपाईँ आर्यघाट जानुहोस् अनि थाहा पाउनुहुनेछ घमण्ड त एउटा केवल धुवाँ मात्र हो भन्ने कुरा। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै पनि प्रयास गरेका हुँदैनन्। यो संसारलाई जान्नेहरूले भन्दा पनि बेसी गर्नेहरूले उन्नत बनाएका हुन्छन्। कामलाई भोलिको बहानामा पन्छाउनु नै मान्छेको सबैभन्दा ठुलो गल्ती हो। आफ्नो प्रेम त्यसका निम्ति खेर नफाल जसले प्रेमको मूल्य कहिल्यै पनि बुझेको हुँदैन। दुःख बुझ्नेलाई पीडा सुनाउनुहोस्, सबैलाई होइन। कुनै कुनै मानिस त कहानी मन पराउने हुन्छन्। यदि बिछोडको पीडा सहन सक्ने क्षमता छैन भने, यदि बिछोडको पीडा सहन सक्ने क्षमता छैन भने कसैलाई माया नगर्नुहोस्, धोका पाउँदा पागल भइन्छ। माया त त्यति बेला प्यारो लाग्थ्यो जुन बेला बोल्न नसकेर एक अर्कालाई हेर्दै आँखामा आँखा, नजरमा नजर जुदाई ओठको हाँसोले मिठो मायाको अनुभव गर्न पाइन्थ्यो। सुनको टुक्राले तिम्रो शरीर सजिन्छ, जिन्दगी होइन। जसले रिसाएको हुन्छ, गाली गर्छ, उसैले धेरै माया गर्छ। मैले धेरै झुटा बोल्ने मानिसहरू मुस्कुराएको देखेको छु। जित्नेलाई सारा दुनियाँ छ, जित्नेलाई सारा दुनियाँ छ, जितमा सबैले ताली बजाउँछन्। यही जिन्दगीबाट हार्नेलाई साथ दिएर त हेर, अनि थाहा पाउनेछौ आँसु कसरी लुकाउँछन्। भन्छन् दुनियाँ जाली छ, त्यसैले त यो मन खाली छ। नहुने हो भने घरबार घाम र छाया, आँट गरेर लाउँछौ त प्रिय माया। कृपया रोएको स्टिकर नपठाइदिनु होला। यदि मनमा खोट भए एक महिना होइन हजारौँ वर्ष तपस्या गरे पनि कहिल्यै पनि फलिफाप हुँदैन। हातको हत्केला हेरेर भविष्य भन्ने मान्छेलाई केही प्रश्नहरू गर्न मन छ। मेरा त दुईटै हात छैनन्, के मेरो भविष्य छैन र? दिनरात मन्दिरमा गएर तपस्या गरेर केही पनि फलिफाप हुँदैन। यदि मन्दिर जाँदैमा सबै कुरा भरिपूर्ण हुन्थ्यो भने त्यही मन्दिरको पिँढीमा भोकै र अनिदै कसैले पनि निदाउनु पर्ने थिएन होला।
सिरानीमा फुल टिपेर शिरमा सिरुनीको निम्ति मात्र हो भने तिहारमा कहिल्यै पनि मखमलियो उइलाउने थिएन। सायद पर्खाइको पल त्यति मिठो नहुने भए पर्खिनु व्यर्थ हुन्थ्यो, तर जीवनमा आशाभन्दा भरोसा ज्यादा गर्छु, त्यसैले बाँचेको छु आजसम्म। धनी मान्छेले त मायामा पनि हिसाब किताब गर्दा रहेछन्, म त गरिब हुँ हजुर, म त धोका पाउनेहरूमा गनिन्छु। छोरा मान्छे भएर रुन हुँदैन रे, के छोरा मान्छेको मन चाहिँ ढुङ्गाले बनेको हुन्छ र? कुनै कुनै मानिसहरू यस्ता पनि भेटिँदा रहेछन् जिन्दगीमा, लिन पाउँदा ताली बजाउँछन् अनि दिन पर्दा गाली वर्षाउँछन्। सुमसुम्याउँदै मुटुभित्र पस्यो अनि छुराको रूप धारण गरी काट्यो जिन्दगीले, छुराको रूप धारण गरी काट्यो जिन्दगीले। जति पनि साथीहरू यहाँ जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई म सुभाष भट्टराईको तर्फबाट फेरि पनि एकमुष्टमा दर्शन अनि नमस्ते टक्राउन चाहन्छु। आफ्नो मनलाई दह्रो बनाउन सक्नुपर्छ, आफ्नो मनलाई स्ट्रङ बनाउन सक्नुपर्छ। हिजो जे बित्यो त्यो सकिसक्यो, भोलिका दिनलाई हेरेर जिन्दगी जिउन सक्नुपर्छ, भोलिको भविष्यलाई हेरेर जिन्दगी जिउन सक्नुपर्छ। जो मान्छे गइसक्यो, जाने मान्छे गइसक्यो, उसलाई सधैँभरि सम्झिएर आँखाभरि आँसु बनाएर मन भकानिएर केही पनि हुनेवाला छैन। आफ्नो जिन्दगी आफूले जिउनुपर्छ, सङ्घर्ष आफूले गर्नुपर्छ। यहाँसम्म आउने मौका दिनुभयो, यहाँसम्म जोडिने मौका दिनुभयो, केही कुराहरू पस्किने अवसर मिलाइदिनु भयो, त्यसका लागि thank you so much भन्न चाहन्छु मेरो आदरणीय दिदीलाई। छुटिने बेलामा जाँदा जाँदै पछि भेटौँला आज हतारमा छु, पछि भेटौँला आज हतारमा छु, माफ गर्नुहोला म व्यापारमा छु। सुन्दा दङ्ग पर्छौ यथार्थ यही हो, सुन्दा दङ्ग पर्छौ यथार्थ यही हो, तन अनि मन बेचिने बजारमा छु। नाफाको आशा छैन एक रत्ती पनि, नाफाको आशा छैन एक रत्ती पनि, माया म किन्दै हाहाकारमा छु। जितेर हुन्छ कि हारेर ठुलो दाउ, जितेर हुन्छ कि हारेर ठुलो दाउ, आफै पोल्टो पार्ने सुरसारमा छु। लिलामी भो यो मन तर, लिलामी भो यो मन तर, बेच्ने कि नबेच्ने ठुलो दोधारमा छु। यति भन्दै बिदा हुने अनुमति पनि माग्छु।
सुभाष भाइ।
सबैजनालाई शुभरात्रि।